안녕하세요। नमस्कार, म हजुरहरूकै कोरियन भाषा प्रशिक्षक विवश विश्वकर्मा। हिजो र अस्ति चाहिँ हामीले सिङ्गल भवेल प्लस कन्सोनेन्टलाई मिक्स गऱ्यौँ। जस्तै यो गलाई आ, गा, ग्या, ग, ग्य, गो डट डट गरेर हामी कहाँसम्म आएको थियौँ त? गलाई इ गिसम्म। यो वाला चाहिँ सिङ्गल प्लस कन्सोनेन्टलाई के अरे सिङ्गल भवेल प्लस कन्सोनेन्टलाई हामीले कम्बाइन गरिसकेका छौँ। त्यसपछि हिजोको भिडियोमा चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि मिक्स अथवा डबल भवेल साउन्ड प्लस के गरेका छौँ त? प्लस के गरेका छौँ हामीले कन्सोनेन्ट साउन्ड। कुन चाहिँ यो गला ए गे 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 गेवाला यिनीहरू गे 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 लास्टमा गएर के भएको थियो त? गलाई उइ गुई। यो सिङ्गल र सिङ्गलसँग र मिक्ससँग हामीले दुइटैसँग भवेल प्लस कन्सोनेन्ट हामीले गरेर दुइटैलाई मिलाइसकेका छौँ। यदि त्यो भिडियो चाहिँ हजुरहरूले हेर्नु भएको छैन भने तुरुन्तै गएर हेरेर पछि मात्रै यसमा आउनु होला है। त्यो भिडियोमा कतिवटा भनेर प्र्याक्टिस गर्नुपर्छ भनेको छ, कतिचोटि लेख्नुपर्छ भनेको छ, त्यसलाई मजाले सुरुमा प्र्याक्टिस गर्नुहोला अनि मात्र आज पढ्ने कुरामा आउनुहोला। आज चाहिँ हामीले अब यो हिजो यिनीहरूलाई त गा ग्या ग ग्य गरेर त पढ्यौँ, क का कि कि नेपालीमा भनौँ क का कि कि चाहिँ अब हामीलाई आउँछ, यी गे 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 वाला पनि आउँछ भने आज चाहिँ हामी अक्षरको संरचनामा सुरुमा अक्षर संरचना हेर्छौँ, त्यसपछि त्यसलाई कसरी प्रोनाउन्सिएसन गर्ने, उच्चारण गर्ने भन्ने कुरामा चाहिँ जानेछौँ है त। अब जस्तै नेपालीमा शब्द कसरी बन्छ भन्दाखेरि मानौ यो का का, यो का का गरेर के का र का मिलेर शब्द बन्यो हो कि होइन? जस्तै मा मा, यो मा प्लस मा गरेर के भयो? मामा भयो। अब कामना बन्नको लागि सुरुमा का लेख्ने अनि म लेख्ने अनि ना, यी यसरी शब्द बनेको छ कि छैन? कामना यसरी शब्द बनेको जसरी नै कोरियनमा पनि यसरी ए क का कि कि जस्तै गा ग्या ग ग्य गे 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 यिनीहरूलाई चाहिँ ल्याएर हामीले शब्द बनाउनु पर्छ। ल कपी र कलम ठिक पार्नु होला है त। अक्षर संरचनामा जाँदैछौँ, त्यसपछि लगत्तै उच्चारणको नियम पनि पढिहाल्नेछौँ है त। ल अब हामीले यो यसरी ल यहाँ हेर्नु त, अब यो शब्द कसरी बनेछ भन्ने कुरालाई ख्याल गर्नुपर्छ है त। सुरुमा अब यो के हो? गलाई आ गा भन्नुहोस् त, गा अनि दा। सुरुमा के बनेछ? गासँग प्लस के भएको छ? एड के भएको छ? दा। अब यो गा र दा भएर हाम्रो टोटलमा के निक्लिएको छ? गा दा। भन्नुहोस् त, गा दा निक्लेको हो कि होइन? अब यो के भयो? अब यसलाई चाहिँ मैले हिजो आय अय गरेर पढ्नु भयो भने हुन्छ भनेको थिएँ, अथवा यसलाई ङ ङे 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 तरिकाले पढ्नु भनेको थिएँ। अहिले चाहिँ यसलाई आय अय अनुसार जाउँ है। यो ओ भयो नि त होइन? अब यसमा कतिवटा शब्द छ? दुईवटा, ओ अनि फेरि दा। के भयो? ओ प्लस दा गरेर के भयो त? ओ दा। अघि नै भनेको होइन त, कामना बन्नको लागि सुरुमा का छ, त्यसपछि म छ अनि ना होइन त। हो, सेम त्यही तरिकाले यसरी अक्षर संरचनाहरू बन्छ है त। अब यो के भयो? सिधाको सी प्लस दा। अब सी र दा मिलाएर दुईवटा शब्दले के भयो त? सिधा भन्ने बन्यो। अब यसको अर्थहरू चाहिँ छ, बिस्तारै हामी भन्दै जानेछौँ। अब यो के भयो? सुरुमा सी, सलाई ई सी होइन त, सलाई ई सी प्लस यो हिजो पढेको अनुसार गा के अरे गे अ गे गे, यो गे, यो वाला गे हो कि होइन? भनेपछि पछाडि आएको के रहेछ? यो वाला गे के भयो? सी गे। बुझ्नुभयो नि? सी र गे मिलेर के भयो? सी गे भयो कि। हो, यसरी संरचनामा आउँछौँ। अब एक दुईवटा तपाईँहरूलाई मैले दिएँ है त, के के पढ्नु पर्दो रहेछ, पढ्न सक्नुहुन्छ कि हुँदैन भन्ने कुरा। ल यसलाई पढ्नुहोस् त। ल पढ्नु त। सुरुमा के आयो? थलाई आ था, त्यसपछि दलाई आ दा, के भयो? था दा। भन्नुहोस् त मसँगै, था दा। हो, अब अर्को पनि दिएँ मैले, के हो यो? सुरुमा गलाई वा के भा?
गलाई वा ग्वा, यो गलाई वा ग्वा हो कि होइन? यदि चिनिँदैन भने चाहिँ अगाडिको योभन्दा ट्याक्कै अघिल्लो भिडियोमा यो मैले मिक्स भभेल प्लस कन्सोनेन्टलाई चाहिँ हामीले कम्बाइन गरेको भिडियो राखिसकेका छौँ। त्यसलाई चाहिँ पार्ट 6 भन्नेमा छ है। त्यो पार्ट 6 भिडियो चाहिँ गएर हेर्नु होला अनि बुझ्नुहुन्छ। यो के हो? ग्वा। अनि पछि के छ? जा। यो ग्वा र जा मिलेर के भयो? ग्वा जा भयो है। बुझ्नुभयो नि? अब यसलाई पनि उच्चारणको नियम छ कि अब यसलाई ग्वा जा नभनेर यसलाई यो हुनुपर्ने के हो? आदि ग वा अनि जा हो कि होइन? ग्वा जा नभनेर यसैलाई फेरि ख्वा जा भनेर उच्चारण गरिन्छ। यसलाई हामीले उच्चारण गरेर अघि नै के हो? गलाई आ गा दा भनेर उच्चारण गरेको हो कि होइन? हो भने अब यसलाई पनि गा दा नभनेर के हुन्छ? खा दा भनेर उच्चारण गर्नुपर्छ कि हो। त्यही उच्चारणको नियम चाहिँ आज हामी टोटल्ली पढ्नेछौँ। यसलाई के अरे गादा नभनेर के पढ्नु पर्यो? खादा। यसलाई ग्वाजा नभनेर ख्वाजा पढ्नु पर्ने रहेछ। त्यही उच्चारणको नियम सम्बन्धी चाहिँ आज हामी जुन यो शब्दको अगाडि आउँदा चेन्ज हुन्छ नि त्योहरू चाहिँ पढ्नेछौँ। म सँगसँगै लेख्नु होला। शब्दको अगाडि आउँदा परिवर्तन हुने अक्षर अलिक तलमाथि हुन सक्छ है, हुने शब्द अथवा अक्षरहरू। ल, शब्दको अगाडि आउँदा परिवर्तन हुने शब्दहरू ती के के हुन्? नम्बर 1, एक नम्बरमा म सँगै लेख्नु ल, कपी कलम ठिक पार्नुहोस्। यदि शब्दको अगाडि ग आए गको उच्चारण ख, यो ओरिजिनल ख गर्नु पर्छ। ल, अहिले त हजुरहरूलाई खै के पढाउन लाग्नुभयो सरले भने जस्तो लागिरह हुनसक्छ। यो त्यही शब्दको अगाडि आउँदा चेन्ज हुने जुन अक्षरहरू छन् ती पढ्न लागेका हौँ। त्यसैले तपाईँहरू पनि लेख्नु होला है सँगै। फोगी, यो भनेको फर एक्जाम्पल, उदाहरणको लागि। अब शब्दको अगाडि आउँदा चाहिँ कस्ता मिनिङहरू, कुन चाहिँ शब्दहरू चाहिँ चेन्ज हुनुपर्ने रहेछ त, परिवर्तन हुन्छ, ती कुराहरू छ है त। फटाफट लेख्नुहोस्। खिरुदा पढ्दै लेख्नुहोस् ल। खागु, खासु, खासु। ल, अघि न मैले भनेको थिएँ नि यसलाई के पढ्नुपर्छ अरे? गा दा न भनेर यसलाई के पढेको थियो हामीले? खा दा भनेर पढ्नुपर्छ भनेर मैले अहिले भर्खर भनेको हो कि होइन? यसलाई भनेको थिएँ नि। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि जुन अब तपाईँहरूलाई मैले लेखाएँ, यसलाई हामीले के पढ्छौँ? संस्थान हो त, संस्थान होइन नि। यो अगाडि आउँदा यो स चाहिँ के हुन्छ? इमा परिणत भएर इस थान हुन जान्छ कि जाँदैन? स्थान हुन जान्छ नि त। हो, यो अगाडिको स चाहिँ के भएको थियो त? इमा परिणत भए जस्तै गरी कोरियन भाषामा नि यो शब्दको अगाडि आउँदा चाहिँ चेन्ज हुने यो लेटर, जस्तै अब स चाहिँ केमा भयो? इमा चेन्ज भयो नि त। हो, त्यसरी नै चेन्ज हुन्छ। के रहेछ त्यो चेन्ज हुनेमा? नम्बर 1 मा छ यदि शब्दको अगाडि ग आए ग को उच्चारण के गर्नुपर्छ? ख। भनेको शब्दको सुरुको स्टार्टिङमा है, यहाँ हेर्नुहोस्, यहाँ स्टार्टिङ शब्दको अगाडि ग छ, छ, ग छ, छ नि हैन। सुरुको यो ग ग आयो भने चाहिँ ग को उच्चारण ख गर्नुपर्छ भन्न खोजेको है त। ल म सँगसँगै अब हेर्दै र लेख्दै जानुहोस् होला। सुरुमा अब यो के हुन त? गा दा। के हो? गा दा हो कि होइन? तर गादा नभनेर यसलाई हामीले यसलाई काट्नुपर्छ। किन भन्दा सुरुको स्टार्टिङमा हेर्नु है, यो पछाडि फेरि मतलब छैन, पछाडि द आओस्, ग आओस्, ख आओस्, केही पनि मतलब छैन। यदि सुरुमा चाहिँ ग छ भने गलाई उच्चारण के गर्ने? खादा। खादा भनेको चाहिँ नेपाली मिनिङ हुन्छ। मैले यहाँ लेखाइदिन्छु जानु, यतै अट्ने रहेछ, यतै लेखाइदिएँ है त। जानु के, जानु भन्ने चाहिँ यसको नेपाली अर्थ हो। अब यो के हो पढ्नुहोस् त। अब हुन त यो के हो? गा गे हो, गागे हो कि होइन? तर यसलाई गागे भन्न मिल्दैन। किन? किन भन्नु त? हो, सुरुमा के छ? सुरुमा ग छ भने चाहिँ यदि शब्दको अगाडि ग आयो भने चाहिँ सुरुमा ग छ कि छैन? छ भने ग को उच्चारण के गर्नुपर्छ? ख। अब यसलाई के गर्ने? गी गे गर्ने हो त। हुन त यो के हो? गी गे हो, तर गी गे गर्न पाइँदैन, बुझ्नुभयो नि? यसलाई के गर्नु पर्यो? खी गे। अघि हामी माथिमा थियो है, यसलाई गागे नगरेर के गर्नु पर्यो? अब सुरुमा ग छ, गलाई आ के भयो? गा नभनेर खागे। खागे भनेको चाहिँ नेपाली अर्थ हुन्छ पसल, पसल। अब म पसल जान्छु भन्नु पर्यो भने कोरियनमा के रहेछ? खागे भन्नु पर्ने रहेछ। ए खागे है त। अब यो के हो? खिगे। भन्नुहोस् त, खिगे। अब यसै गरी शब्दको सुरुमा स्टार्टिङ भएकोलाई के उच्चारण गर्ने? ख। गलाई के उच्चारण गर्नु पर्यो? ख। भन्नु त अब के हो? खि गी गी सा हो त यो, गिसा होइन, के हो? हो, ठिक भन्नुभयो। यसको उच्चारण के हुन्छ? खिसा। किन भन्दा यदि शब्दको अगाडि ग आए ग को उच्चारण के गरिन्छ? ख है। ल अब यो खिगे भनेको पनि लेखिदिइहालेँ मैले। खिगे भनेको चाहिँ नेपाली अर्थ हुन्छ मेसिन, मेसिन उपकरण। यो मेसिन उपकरण भन्नुलाई चाहिँ के भन्छ? खिगे। त्यसपछि यो के हो रे? खिसा। खिसा भनेको चाहिँ ड्राइभर, ड्राइभर अथवा चालक, जुनले गाडी चलाउनुहुन्छ होइन। गाडी भनेको फेरि बस मात्र होइन नि त, जुन मान्छेले साइकल होस्, गाडी होस्, ट्रेन होस्, प्लेन होस्, जुनसुकै चिज चलाउनु पनि के हो त? चलाउने चालकलाई भन्छ खिसा। अब यसलाई के भन्ने त्यस्तै गरी हो, पढ्नुहोस् त, खिजा। के भयो? खिजा। यो नेपालीबाट मैले यसलाई लेखिनँ है, किनकि फेरि यो लेख्ने बानी जान्छ, यसलाई लेखिनँ डाइरेक्ट। अब के भन्नु पर्यो? खि, अब यो त जलाया के हो? जा हो, के भयो? खिजा। खिजा भनेको नेपालीमा पत्रकार हो है। न्युज रिपोर्टरलाई चाहिँ के भन्दो रहेछ? खिजा। त्यस्तै गरी यो पढ्नु त ल। अब म नेपालीमा यो वाला लेखाउँदिनँ है त। हो, गी छा नभनेर के उच्चारण गर्नु पर्यो? खि छा। किन? शब्दको अगाडि ग आयो भने त्यो ग को उच्चारण के हुन्छ? ख। के भयो अब? खिछा। नेपाली अर्थ लेखाउँदिनँ है म, यो वाला खिछा भनेर यसरी खि छा भनेर अब लेखिदिनु, म लेख्दिनँ है डाइरेक्ट। खिछा भनेको चाहिँ ट्रेन। हाम्रो केपी बाले ट्रेन ल्याउँछु ट्रेन ल्याउँछु भन्छ, अब हामी कुर्या कुरे छौँ, ल्याउने चाहिँ बुढाले होइनन्। ल त्यस्तै गरी हेरौँ यो कसरी पढ्ने है। यो त अलिकति लामो छ, कसरी पढ्ने होला भन्दा सुरुमा यसरी जाउँ न पहिलाकै अनुसार। गी दा री दा भन्नुहोस् त। हो, गी दा री दा। अब गिदा रिदा भन्नुपर्ने हो, तर सुरुमा ग आयो भने चाहिँ ग को उच्चारण के भनेको छ हामीले? ख। के हो? ख। अब गिदा रिदा नभनेर यसको उच्चारण हुन्छ खि दा री दा। बुझिरहनु भएको छ नि? के हो अरे? खिदा रिदा। खिदा रिदा भनेको नेपालीमा चाहिँ पर्खनु, कसैलाई वेटिङ गर्नु, पर्खनुलाई के भन्दो रहेछ? खिदा रिदा। त्यस्तै गरी छ, अब यसलाई पढ्नु त कसरी पढ्ने? एक स्टेप खिरुदा। खिरुदा भनेको चाहिँ तपाईँको डाइरेक्ट हुर्काउनु, बढाउनु।
हुर्काउनु बढाउनु भन्ने मिनिङ के। जस्तै जनावरहरूलाई हामीले के गर्छौँ, सानो चल्लालाई ल्याउँछौँ, पाल्छौँ, अनि त्यसलाई चाहिँ हुर्काएर बेच्छौँ नि, अथवा मान्छे हुर्काउनु पनि हो, बोट बिरुवा हुर्काउनु पनि खिरुदा। हुन त यो हिजो पढेको अनुसार त गागे अनुसार त गिरुदा हुनुपर्ने हो, के हो? गिरुदा हुनुपर्ने, तर यो चाहिँ के भयो त, शब्दको अगाडि ग आएर चाहिँ गको उच्चारण ख भयो, जसले गर्दा गिरुदा नभनेर खिरुदा भन्नुपर्छ है। उच्चारण गर्नु है, खिरुदा। ल, खिरुदा भनेको के रहेछ नेपालीमा? हुर्काउनु बढाउनु। अब यो छ, पढ्नुहोस् त, हो गा गु भन्ने हो त होइन, फेरि पछाडि आएको गको हामीलाई मतलब छैन है, सुरुमा यो ग छ भने मात्र हो यो। फेरि गा गु नभनेर सुरुकोलाई चाहिँ ख भन्ने हो कि, सुरुमा आएको चाहिँ ख, पछाडि त जति जेसुकै आओस् हामीलाई मतलब छैन। अब यसलाई के भन्नुपर्छ? खा गु हो। खागु भनेको चाहिँ तपाईँको नेपालीमा अर्थ हुन्छ फर्निचर। फर्निचर भनेको जस्तै अब पलङ, दराज यिनीहरू क्या। यो पढ्नुहोस् त, हो। अब गासु भन्ने हो त, खासु, यो ओरिजिनल छ है, यो वाला छ उ, उ खासु भन्यो भने चाहिँ डाइरेक्ट हुन्छ गायक। गायक भनेको सिङ्गर होइन, दुर्गेश थापा होइन, जुन जसले गीत गाउनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्छ? खासु भनिँदो रहेछ। खासु भने फेरि यो खासु जस्तै देखिने यो के छ? गासु भनेर उच्चारण गर्ने हो होइन, के हो? खासु भन्नुहोस् त, खासु हो। यो वाला, यो ऊ वाला आयो भने चाहिँ गायक हुन्छ भने यो ऊ वाला आयो भने चाहिँ तपाईँको ग्यास हुन्छ है, सिलिन्डरमा भएको ग्यासहरू हुन्छ नि त्यो। यो खागु भन्ने छ नि, यो खागु, यो खागु भनेको एउटा फर्निचर हो, अर्को परिवार। परिवार भने चाहिँ कस्तो परिवार भनेको जस्तै हाम्रै आफ्नै घरको परिवारलाई चाहिँ अर्कै भन्छ, त्यो मिनिङ पछि म लेखाइदिन्छु भने जुन यो गाउँ टोलमा हुन्छ नि त, छर छिमेकमा भएको परिवारलाई चाहिँ खागु भनेर भन्छौँ। ल, फेरि एकचोटि रिभिजन गरौँ। यदि शब्दको अगाडि ग आयो भने चाहिँ गको उच्चारण चाहिँ हामीले के गर्नुपर्छ? ख, ख है। जस्तै अब यसलाई के भन्ने? गा दा नभनेर के भन्नुपर्छ अरे? खादा। यी खादा भनेको नेपालीमा जानु। अब गा गे नभनेर यी खा गे, खागे भनेको पसल। अब म पसल जान लाग्या भन्नु भएन, म पसल जान लाग्या भन्नु भएन है, कहाँ जान लाग्या भन्नु पर्यो? खागे जान लाग्या भनेर सुरु गर्नुहोस्। किनकि यसरी सुरु गर्दै गर्नुभयो भने चाहिँ तपाईँको बोलीचालीमा पनि इम्प्रुभ हुँदै गर्छ र मिनिङ पनि धेरै याद हुन्छ है। अब यसलाई के भन्नु पर्यो? खिगे। गिगे भन्न पाइएन, खिगे। खिगे भनेको मेसिन, उपकरण। खिसा, खिसा भनेको ड्राइभर जो चालक छ। खिजा, खिजा भनेको पत्रकार। खिछा ट्रेन। अब यसलाई के पढ्नु पर्यो? खिदा रिदा, कि गिदा रिदा हो? हो त? होइन, किन? ए यहाँ अगाडि माथि छ है। खिदा रिदा, खिदा रिदा भनेको पर्खनु, कसैलाई वेटिङ गरेर बस्नु चाहिँ के हो? खिदा रिदा हो। त्यस्तै गरी अर्को छ खिरुदा। भन्नुहोस् त, खिरुदा। खिरुदा भनेको हुर्काउनु, बढाउनु, जनावरहरू, मान्छेहरू, बोट बिरुवा सबै मिल्छ है। अब यसलाई गागु भनेर पढ्ने हो त, यो गागु भनेको मिल्दैन, यसको उच्चारण के हुन्छ? खागु हुन्छ। खागु भनेको फर्निचर र परिवार, फर्निचर परिवारलाई के भन्दो रहेछ? खागु। मैले अघि नै भनिसकेको छु, आफ्नै परिवार दाइ भाइ बुवा आमा नभएर चाहिँ छर छिमेकमा भएको परिवारलाई चाहिँ खागु भनेर भनिन्छ है त। त्यसपछि छ खासु। भन्नुहोस् त, खासु। खासु भनेको गायक, सिङ्गर, जसले गीत गाउँछ है। फेरि यो खासु जस्तै देखिने अर्को के छ हेर्नु त, खासु, खासु, खासु भनेको ग्यास। ल एकचोटि चाहिँ म सँगसँगै तारासी गर्नु है। खादा, खादा, खागे, खागे, खिगे, खिगे, खिसा, खिसा, खिजा, खिजा, खिछा। उच्चारण गर्नु त ल, खिछा, खिचा, खिदारिदा, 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 खिरुदा, खिरुदा, खागु। के हो भन्नुहोस् त? खागु, खासु, खासु, खासु।
यसै गरी हामी चाहिँ अब दोस्रो नम्बर पोइन्टमा जानेछौँ। यो सुरुकोलाई मैले मेटिदिएँ। दोस्रो नम्बर पोइन्टमा छौँ। 2 नम्बर पोइन्टमा छ शब्दको अगाडि, यसलाई नै सार्नु है। यदि शब्दको अगाडि यो गको ठाउँमा अब तपाईहरुले द राख्नुपर्ने हुन्छ। यदि शब्दको अगाडि द आए दको उच्चारण, अघि हामीले गको उच्चारण के गर्नुपर्छ भनेको थियौँ? ख, भने दको उच्चारण चाहिँ यो ओरिजिनल थ हुन्छ के। यदि गणधर राम्रोसँग आउँदैन भने गएर मेरो सुरुको भिडियो पार्ट 1 भिडियोलाई हेर्नु होला है त। यदि शब्दको अगाडि द आए दको उच्चारण हामीले के गर्नुपर्छ? थ गर्नुपर्छ भनेर मैले लेखाएको छु है। बोगी भनेको फर एक्जाम्पल उदाहरणको लागि चाहिँ के के रहेछ भन्ने कुरा हेर्नुहोस्। था दारी, पहिला म लेखाउँछु त्यसपछि भन्छु है त। ल यता हेर्नु त ल। यदि शब्दको अगाडि द आयो भने चाहिँ अहिले हामीले के गर्ला? दको उच्चारण थ। अघि नै भनेको संस्थान नभनेर हामीले के भन्नुपर्छ? स्थान भनेर पढ्नुपर्छ भनेर भने जस्तै त हो नि। सुरुमा है, यदि शब्दको अगाडि भन्ने बित्तिकै यो सुरुको हो कि, हामीलाई अब योभन्दा पछाडि जेसुकै आओस् मतलब छैन भनेपछि सुरुमा द छ, द छ, छ छ छ भने सुरुको दलाई चाहिँ हामीले के पढ्छौँ? थ पढ्छौँ है त। सुरुमा के छ? दा, के हो यो? दारी। दारी भनेको मेरो दारी हो त होइन नि। यो दारी नभनेर सुरुमा अब यसलाई उच्चारण के गर्नुपर्छ? द छ, दले गर्दा के हुन्छ? थ। अब दलाई आ दा नभनेर थलाई आ था भनेर उच्चारण गर्नुपर्छ है। दारी नभनेर के हो? थारी। थारी भनेको चाहिँ तपाईँको के हुन्छ भन्दा एउटा खुट्टा, खुट्टा, अर्को हुन्छ पुल। पुल भनेको ब्रिज, जस्तै गाडीहरू गुड्ने पुललाई के भन्छ? थारी भन्छ। र तपाईँको यो पुरा खुट्टा, हाम्रो खुट्टा हुन्छ नि तलदेखि माथिसम्मको, त्यसलाई भन्छ थारी। त्यसपछि यसलाई के पढ्ने भन्नुहोस् त? थासी। अब के भयो? अब यसलाई दासी भनेर पढ्न मिल्यो त? हो, मिलेन। किन भन्दा शब्दको अगाडि द छ, जसले गर्दा सुरुको द चाहिँ उच्चारण के हुन्छ? थ हुन्छ। दलाई आ दा नभनेर थलाई आ थासी। के भयो? थासी। थासी भनेको फेरि, रि एगेन भन्छ नि। फेरि भन्नुहोस् त थासी। थासी, फेरि भन्नु पऱ्यो नि, थासी भन्नु पऱ्यो कि। अर्को हुन्छ थारुदा। भन्नुहोस् त थारुदा। अब यसलाई दारुदा गर्न पायो त? फेरि पछाडिको लाइन थ भन्नु होला, फेरि थारु था हानिदिनु होला। के हो? थारु था। थारु था होइन, पछाडि आएको दलाई चाहिँ द नै पढ्ने हो। सुरुको स्टार्टिङमा द छ भने मात्र दलाई के पढ्ने? थ। थारुदा। के भयो? थारुदा। थारुदा भन्यो भने चाहिँ फरक हुनु, फरक हुनु। त्यस्तै गरी अब यो के हुन्छ सुरुमा? दारिमी हो, दारिमी हो त, थारिमी हो। अब मैले नेपाली लेखाउँदिनँ है, नेपाली लेख्यो भने यो लेख्ने बानी भयो भने चाहिँ तपाईँहरूको पनि त्यही जान्छ। सुरुमा द आयो भने दको उच्चारण थ, दलाई दा नभनेर थलाई थारिमी। भन्नुहोस् त थारिमी। थारिमी भनेको आइरन। आइरन भनेको फेरि फलाम भन्नु होला है त, फलाम होइन, त्यो कपडाहरू आइरन गर्छ नि त्यसलाई भन्छ है थारिमी। त्यस्तै गरी हुन्छ थारिदा। भन्नुहोस् त थारिदा हो। थारिदा भनेको चाहिँ अब तपाईँले त्यो आइरनको मात्र भोलि पर्सि चित्र आउँछ कि, आइरनको मात्र चित्र आयो भने थारिमी, कुनै मान्छेले आइरन गरिरहेको आयो भने चाहिँ यो थारिदा हो। थारिदा भन्यो भने आइरन गर्नु। बुझिरहनु भएको छ नि? त्यस्तै गरी अब यसलाई हुन त यो एउटा मात्र शब्द छ कि छैन? एउटा मात्र होइन त, एउटा मात्र भयो नि जसको अर्थ हुन्छ त्यो नै कोरियन भाषामा अथवा जुनसुकै भाषामा नि शब्द हो कि। यसको मिनिङ छ यो था। अब यो के हो? हुन त दा हो। अब यसलाई दा भनेर उच्चारण गर्ने हो त? होइन, अभियसली होइन। किन हो? शब्दको अगाडि द आएको छ भने चाहिँ दको उच्चारण थ हुन्छ, जसले गर्दा अब दा नभनेर यसको उच्चारण के भयो? था। था भनेको सबै, हामी सबै विद्यार्थी हौँ, टिचर हौँ है, कामदार हौँ।
अब यसलाई द भनेर उच्चारण गर्ने हो, हो अभियसली थ। किन? ल थ भनेको फेरि अझै भन्ने हुन्छ। खाना ल्याउँ कि अझै थोरै हालौँ न, अझै हालौँ भन्छ नि त। अब यसलाई दुई भनेर भन्ने हो, अभियसली होइन, के हो? थुई। थुई भनेको पछाडि। मेरो पछाडि के छ भन्नु पर्यो भने छेद थुइए मगाइ सयो भन्छ कि, मेरो पछाडि चाहिँ के छ भन्नु पर्यो। थुई भन्यो भने पछाडि, यो डिरेक्सनलाई जनाउँछ है यसले। भन्नु त यी अघि जस्तै यो खासु र यो खासु आएको थियो नि, सेम त्यस्तै खालको मिनिङ आएको छ है। यो खासु भनेको के हो? गायक थियो भने यो चाहिँ ग्यास थियो नि त हो। अघि के भयो? थुदा, म कोलो बनाएर उ छ नि त यहाँ त, थुदा। थुदा भन्यो भने यो वाला आयो भने राख्नु हुन्छ भने यो वाला थु थु उ वाला कि यो उ हो नि त, यो उ वाला आयो भने चाहिँ यसको अर्थ हुन्छ फेरि पछाडिको द मतलब छ त थुदा हो, पछाडिको द त द नै भन्यो, सुरुकोलाई मात्र के भने थ, थुदा। थुदा भन्यो भने यो चाहिँ खानु हो। हुन त राख्नु भन्ने मिनिङ धेरै छ, अहिले हामी सुरुको स्टार्टिङमा भएर अहिले थोरै मात्र पढिरहेछौँ है। अब यसलाई पनि हामीले एकचोटि ताराहास्य गर्छौँ। ताराहास्य भनेको के हो? मैले जे भन्छु तपाईँहरूले पनि त्यही भन्नु होला है त। अब यसलाई दारी नभनेर के भन्नु पर्यो? थारी। दासी नभनेर थासी। ल एकचोटि थारी भनेको के रहेछ? खुट्टा, पुल। तपाईँको पुरै खुट्टालाई के हो? थारी भन्छ, पुललाई पनि थारी। अर्को हुन्छ थासी, के हो? थासी। थासी भनेको फेरि। थारुदा, थारुदा भनेको फरक हुनु, भन्नुहोस् त थारुदा। फेरि थारिमी भनेको के हो? आइरन। आइरन भनेको फलाम होइन, स्त्री है। थारिदा भन्नुहोस्, थारिदा आइरन गर्नु, जुन आइरन गरिरहेको केटी अथवा केटा जसको पनि चित्र हुनसक्छ, त्यो आयो भने चाहिँ थारिदा हुन्छ है। था, था भन्यो भने सबै, थ, थ भनेको अझै, थुई, थुई भनेको पछाडि, थुदा यो वाला है। अब म लेखिदिन्छु राम्रोसँग, थुदा भन्यो भने राख्नु। र अर्को हुन्छ थुदा, थुदा भनेको के हो? खानु। यो उवाला आयो भने चाहिँ राख्नु, यो वाला आयो भने चाहिँ के हुन्छ? खानु हुन्छ कि। फेरि यो वाला थुदा भने राख्नु हो, जस्तै केही कुराको टेबलहरूमाथि मोबाइल राख्नु, किताब राख्नु भन्ने अर्थ दिन्छ। ल तारासे गरौँ, थारी, थारी, थासी, मसँगै भन्नु है, थारुदा, थारुदा, थारिमी, थारिमी, थारिदा, थारिदा, था, थ, थुई, अब भन्नुहोस् त थुई, थुदा, थुदा। ल तपाईँ पनि भन्नुहोस् है। ल अभियसली नै तपाईँले पनि भन्न कोसिस गर्नुभयो होला। यस्तै गरी हाम्रो 2 नम्बरको यो पोइन्ट थियो, शब्दको अगाडि आउँदा चाहिँ जुन परिवर्तन हुन्छ कहाँ? उच्चारणमा है, उच्चारणमा परिवर्तन हुने नियमहरू थियो। यसै गरेर प्र्याक्टिस गर्नुहोला। अब हामी जान्छौँ तेस्रो पोइन्टमा है त। दोस्रोसम्म सक्यौँ, सबैले मेट्नु होला, धेरै छैन, एकैछिन हो। ल तेस्रो पोइन्टमा छ त्यही हो है, यदि शब्दको अगाडि अघि द ग र हामीले के गर्यौँ, ग आयो भने उच्चारण के हो? शब्दको अगाडि ख भने दको उच्चारण के गर्यौँ? थ। अब शब्दको अगाडि ब आए बको उच्चारण फ गर्नुपर्छ ओरिजिनल है। फेरि एकचोटि हेर्नु त, यदि शब्दको अगाडि ब आए बको उच्चारण फ गर्नुपर्छ, फोगी। ब मसँगै लेख्नु है त। म पहिला लेखाउँछु अनि मात्र बोल्छु है त।
धेरै लेखाइन, थोरै यति नै भए भइहाल्छ। हामीलाई उच्चारणमा आउँदा परिवर्तन हुने नहुने चाहिए त हुने होइन र। ल, यदि शब्दको अगाडि ब आयो भने चाहिँ ब को उच्चारण के गर्नुपर्छ? फ। शब्द भनेको के हो? यो पुरै शब्द हो कि होइन? यो शब्द हो, हो। यो पुरै शब्द हो नि त। जुन मिनिङको चाहिँ यो मिनिङमा चाहिँ अर्थ हुन्छ त्यो नै शब्द हो है। अब हामीले शब्दको अगाडि आयो भने के पढ्नुपर्छ अरे? बलाई फ भन्यो नि त। ल यहाँ हेर्नु त ल, अघिसम्म हामीले के पढेको थियो यसलाई? बलाई हो बोगी होइन त। बोगी भन्नु मिल्यो त। अब यहाँ सुरुमा के छ? ब छ। बलाई चाहिँ के गर्नु पर्यो? फ। के भयो अब यसको उच्चारण? फोगी। फोगी भनेको चाहिँ के रहेछ? फर एक्जाम्पल अथवा उदाहरण। अब यो सुरुमा हेर्नु है, सुरुमा अब ब छ भने बलाई के गर्नु पर्यो? फ। अब के भयो? फादा। अब यसलाई बाधा भन्नु पायो त, बाधा र अर्चन डिस्टर्बहरू चाहिँ धेरै छ भनेर भन्नु पाइएन। अब यसलाई बाधा नभनेर के पढ्नु पर्यो? फादा। फादा भनेको समुद्र, नेपाली यसको अर्थ चाहिँ समुद्र हो है त। सुरुमा फ सु, अब यसलाई के भन्नु पर्यो? बसु भन्न पाइएन, यसलाई के भन्नु पर्यो? फसु। फसु भनेको चाहिँ नेपालीमा चाहिँ फेरि बसै हो। फसु भनेको चाहिँ नेपालीमा बस्ने हो नि फेरि। यो पढ्नु त फानाना। अब बानाना भन्न पाइएन, फानाना जसको अर्थ हुन्छ नेपालीमा बनानै हो, केरा है। अब यसलाई के पढ्नु पर्यो भन्नुहोस् त? ए शब्दको अगाडि ब आयो भने बको उच्चारण फ, जसले गर्दा बी नभनेर यसलाई के पढ्नु पर्यो? फी। फी भनेको यो फी है, यो ओरिजिनल आउँछ कि हुन त यो बी हो। अब यसलाई बी नपढेर के पढ्नु पर्यो? फी। फी भनेको नेपाली अर्थ हो परेको पानी, जुन परिरहेको हुन्छ नि पानी, त्यो पानीलाई फी भन्छ। तल भएको पानी होइन है, तल भएको पानीलाई फेरि यो मूल भन्छ। यो फेरि जमिनमा भएको पानीलाई चाहिँ मूल भन्छ भने यो जुन यो माथि हुन्छ नि त, माथिबाट परिरहेको पानी, त्यसलाई चाहिँ भन्छ फी। फी। अनि अर्को हुन्छ शुल्क। जस्तै कलेजतिर बोर्डिङतिर फी तिरिस भन्छ नि होइन, फी तिर्नु भयो भन्दाखेरि फी भनेको अर्को अर्थ हुन्छ शुल्क। फिजा, यो फिजा भनेको चाहिँ भिसा हो। यो फिजा भनेको के रहेछ नेपाली अर्थ? भिसा। भिसा आयो भने कोरिया जानेछु। फेरि ओरिजिनल यस्तो खालको फिजा हुन्छ, फिजा। यो भन्यो भने चाहिँ फेरि पिज्जा हो, खाने पिज्जा। पिज्जा पिज्जा भएछ, पिज्जा हो यो है। खाने पिज्जा चाहिँ ओरिजिनल हुन्छ भने डुप्लिकेट आयो भने चाहिँ फिजा, भिसा हो। अर्को हुन्छ, पढ्नुहोस् त यसलाई के भने? ए शब्द अगाडि ब आयो फ, के भयो? फाजी। भन्नुहोस् फाजी। अब बाजी भन्न पाउँदैन कि बाजी राख्छस् होइन। फाजी भनेको चाहिँ नेपाली अर्थ हो पाइन्ट। बुझिरहनु भएको छ नि? अब यसलाई पनि फेरि पढ्नुहोस्। अब एकैवटा टुक्रा है, गाह्रो हुन्छ भने म टुक्राइदिन्छु। सुरुमा बा, त्यसपछि रु अनि दा, के भयो? बारुदा। बारुदा भनेको अब यसलाई शब्दको अगाडि त ब छ, ब छ भनेपछि के गर्नु अरे? फ। के भयो यसको उच्चारण? फारुदा। अब फारुदा भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ दल्नु भन्ने अर्थ आउँछ, दल्नु। अनि मिल्नु पनि हुन्छ, मिल्नु। दल्नु भने चाहिँ के भन्दाखेरि मलमहरू हुन्छ, मलम, मन्जन हामीले ब्रसमा हालेर दल्ने होइन त, त्यो दलेर लगाउनु त हो नि, त्यत्तिकै त लाउने होइन होला, के हो? ल अब फेरि फारुदा भनेको चाहिँ के हो? मिल्नु। मिल्नु भनेको के हो भन्दाखेरि चाहिँ मिल्ने एन्सरहरू छान्नुहोस् भनेर भोलि पर्सि त्यो क्वेसनको माथि त्यहाँ हुन्छ क्या। ल त्यस्तै गरी अर्को हुन्छ फुरुदा। यो फुरुदा, अब बुरुदा भन्न पाइएन है, किन? बुझिसक्नुभयो, अब त जानिसक्नुभयो। फुरुदा भनेको चाहिँ नेपाली अर्थ हुन्छ बोलाउनु। हेलो रामजी, श्यामजी, थुवानजी भनेर बोलाउनु। अर्को हुन्छ गाउनु। यस्तो हुन्छ क्या। यो मैले यहाँनिर थोरै यहाँ मेट्दिएँ। नोरे भन्ने हुन्छ। नोरे भनेको गीत हो, नोरेरुल। अर्को हुन्छ फुरुदा। यो नोरे भनेको के रहेछ? गीत। फुरुदा भनेको गाउनु। अब के भयो? गीत गाउनु भन्ने हुन्छ क्या है त। यो गीत गाउनु पनि हुन्छ, मान्छेहरूलाई बोलाउनु पनि हुन्छ। र अर्को हुन्छ अघाउनु। भोक लागेको बेला टन्न खाइसकेपछि भात खाएपछि के हुन्छ? अघाइन्छ नि त, अघाउनु।
यो बुरुदा नभनेर यसको उच्चारण फुरुदा रहेछ, जसको नेपाली मिनिङ चाहिँ के हो? बोलाउनु, गाउनु, अगाउनु, टन्न। अर्को हुन्छ फेउदा। अब यसलाई के पढ्नु पर्यो? टुक्राइदिए है, फे छ अनि उ अनि दा। फेउदा भनेको चाहिँ के हो भन्दाखेरि यसलाई बेउदा भन्न पाइँदैन, फेउदा। फेउदा भनेको चाहिँ के हो? पढ्नु, पढ्नु, सिक्नु, सिक्नु, केही कुरा अरूबाट मार्फत सिक्नु हो कि। अर्को हुन्छ फिदा। फिदा भनेको फिदा भए म हो त, फिदा भयो हो होइन। अब यसलाई बिदा भन्नुपर्ने हो, तर उच्चारण के हुन्छ? फिदा। फिदा भनेको चाहिँ खाली हुनु भन्ने अर्थ आउँछ है त। फिदा भनेको खाली हुनु। फिउदा भन्ने हुन्छ त्यस्तै गरी अर्को फिउदा। फिउदा भने चाहिँ खाली गर्नु, खाली गर्नु है। फिउदा र के हुन्छ? फिदा मात्र भने चाहिँ खाली, अब खाली ठाउँमा भर्नुहोस् अथवा खाली भन्ने बुझिन्छ। अनि यो फिउदा भन्यो भने चाहिँ के हो? खाली गर्नु। बुझिसक्नुभयो होला। अब यसलाई हामीले फेरि एकचोटि म रिभिजन गरिदिन्छु। यदि शब्दको अगाडि ब आयो भने चाहिँ बको उच्चारण के गर्नुपर्छ? फ। ल, यसलाई के हुन्छ अब? फोगी, बोगी नभनेर फोगी, बाधा नभनेर के भन्नु पर्यो? फादा। छा तारा चाहिँ गर्नु फादा, फसु। यो अर्थ पनि हेर्नु है, फादा भनेको समुद्र, फसु भनेको बस, यसरी अर्थ पनि हेर्दै जानु। फानाना, यसलाई के भन्नु पर्यो? फानाना भन्नुहोस् त। हो, फी, फिजा, फाजी, फारुदा भन्नुहोस् त। हो, फारुदा। फेरि यो फुरुदा, फुरुदा, फेउदा भन्नुहोस् त, फेउदा, फिदा, फिदा। अब यसलाई चाहिँ तपाईँहरूले लेखेर मजाले कण्ठ गर्नु होला। यो त अब हामीले उच्चारणको नियम पढ्यौँ, यो सँगसँगै अब फादाको अर्थ पनि जान्नु पर्यो नि त। फादा भनेको समुद्र, फसु भनेको बस, फानाना केरा, फी भनेको परेको पानी, शुल्क। यसरी नै कण्ठ गर्नुहोस् ल। अब हामी अब लास्ट अप्सन जान्छ है। शब्दको अगाडि आउँदा चाहिँ उच्चारणमा परिवर्तन हुने 4 नम्बरमा छ। यदि मैले यसलाई मेटिदिएँ है त। यदि शब्दको अगाडि अन्तिममा छ ज, ज आए जको उच्चारण अब हामीले के गर्नुपर्छ? छ। यसमा देखिनु होला, मजाले लेखिन्छु। ल, यदि शब्दको अगाडि ज आए जको उच्चारण के गर्नु पर्यो? छ गर्नुपर्छ है। अब फोगीमा म लेखाइदिइहाल्छु, म सँगसँगै लेख्नु होला र पढ्दै जानुहोस् है। पहिला म लेखाउँछु, त्यसपछि मात्र तपाईँहरूले सिकाउँछु है त। ल, यता चाहिँ अलिक पसिना आइरहेछ है, गर्मी छ, म जाउँ। ल हेर्नु त, यदि शब्दको अगाडि ज आयो भने चाहिँ जको उच्चारण हामीले के गर्नुपर्छ? छ। उदाहरणमा हेर्नु है, अब सुरुमा ज आयो भने चाहिँ यो सुरुको शब्द हो कि होइन? हो, शब्द हो, शब्द हो, हो नि त। सुरुमा शब्द छ, यो एउटा मात्र भए पनि, यो ज भए पनि यसमा अर्थ छ भने यो शब्द है, यसको मिनिङ छ भने यो शब्द हो। अब ज भनेको चाहिँ अब यसलाई सुरुमा ज छ भने अब उच्चारण के हो? ज हो होइन? किन भन्दा शब्दको अगाडि ज आयो भने जको उच्चारण छ भनेपछि यसको उच्चारण के हो? कोरियनमा छ। छ भनेको म, आई। अर्को हुन्छ छा। अब यसलाई जा भन्न पाइयो त? जा भन्नु पायो? पाइएन। के हो? छा। छा भनेको एउटा हुन्छ लौ, अर्को हुन्छ स्केल। लौ भने चाहिँ के हो भन्दा ल आजलाई यति नै, लौ अब पिकनिक जाउँ, लौ अब खाना खाउँ होइन, खाना रेडी भयो खाना खाउँ भने जस्तो लौ भन्ने अर्थ दिन्छ भने अर्कोले चाहिँ के अर्थ दिँदो रहेछ त? स्केल। स्केल भने तपाईँहरूलाई थाहा छँदैछ। अर्को हुन्छ छे। छे भनेको अब यसलाई जे भन्न पाइएन है, किन? हो, गुड।
छे भनेको चाहिँ मेरो अथवा म नै भन्ने अर्थ लाग्छ, मैले, मेरो भनेर बुझ्नुभयो हुन्छ। अर्को हुन्छ अब यसलाई के पढ्ने? जादा हो त, जादा हो होइन, अभियसली होइन। यसलाई सुरुमा जादा आयो भने अब के हो त? सुरुको ज छ, जलाई के हो नि? छ। अब छादा, छादा भन्यो भने चाहिँ नेपालीमा फेरि सुत्नु, कति सुतिरहेको भन्छ नि होइन, कति सुतिरहेको भन्नुहुन्छ हाम्रो बुवा आमाले, सुत्नुलाई चाहिँ के भन्छ? छादा। अर्को हुन्छ पढ्नु त जेदा हो होइन, के हो? छेदा। छे, कोरियनमै लेखिदिन्छु फेरि। छेदा भनेको चाहिँ यो नाप्नु भन्ने अर्थ आउँछ, नाप्नु जोख्नु दुइटै अर्थ आउँछ है। यो छेदा भनेको चाहिँ तपाईँले यसरी मेजर गर्छ नि, कुनै टेबलहरू नाप्ने, केही कुरा नाप्नु पनि हो, र तौलिनु के, मासुहरू राखेर तौलिनु, सागसब्जी तौलिनु। फेरि मासु मात्र कुरा गर्दाखेरि कोही नखानु होला, नखानु हुनु होला होइन, खानेहरूको लागि फेरि केही छैन, नखानेलाई फेरि फरक पर्न सक्छ। नाप्नु पनि हो र जोख्नु पनि हो। अर्को हुन्छ छारुदा। छारुदा भनेको चाहिँ तपाईँको अब जारुदा भनेर पढ्न पाइयो त? हो, अभियसली पाइएन। ल, जारुदा भनेको चाहिँ यसलाई के भने? छारुदा। छारुदा भनेको चाहिँ काट्नु। अहिले यो काट्नु भनेर नर्मल बुझ्नुभयो हुन्छ। अब यो के हो? जाजु हो त? जाजु हो? अभियसली होइन, किनभने सुरुमा ज छ भने मात्र छ हो, पछाडिको त फेरि हामीलाई मतलब छैन है। सुरुको जलाई के पनि अब छा, अनि अब यसलाई त फेरि पछाडि आएको त के हो? ज नै हो। छाजु। छाजु भनेको चाहिँ प्राय, प्राय शनिबार के गर्नुहुन्छ? सुत्छु, उठ्छु होइन, घुम्न जान्छु। अर्को हुन्छ पढ्नुहोस् त छुसो। छुसो भनेको चाहिँ तपाईँको ठेगाना, एड्रेस। अर्को पढ्नुहोस् त हो छुरो। छुरो भनेको फेरि यो प्राय सँगसँगै मिल्छ है। लास्ट के भन्छ त? अब यसलाई जुई पढ्ने हो त, जलाई उही जुई हो। हो, छुई। छुई भनेको मुसा। घरतिरै मुसा हिँडेर औडा गर्छ नि त होइन, घरतिर मुसा हिँड्नुलाई त के भन्दो रहेछ? मुसालाई छुई भन्दो रहेछ है। फेरि एकचोटि रिभिजन, यदि शब्दको अगाडि ज आए जको उच्चारण के गर्नुपर्छ? छ। अब यसलाई के हो नि? हो, ज भन्नु पायो त, ज भनेको म हो, ज नभनेर छ भन्नु पर्यो। भन्नुहोस् त छ। छ भनेको म, आई। छा। छा भनेको लौ अथवा स्केल। ल आजलाई यति क्लास भन्छौँ नि होइन। छा भनेको के रहेछ? एउटा लौ, अर्को स्केल। छे। छे भनेको मेरो अथवा मैले भनेर बुझ्नुभयो हुन्छ। छादा। छादा भनेको के रहेछ? सुत्नु। फेरि अब जेदा गर्न पाइयो, जेदा नभन्नु के हो नि? छेदा। छेदा भनेको नाप्नु, जोख्नु। के भने? छारुदा। भन्नुहोस् त छारुदा। छारुदा भनेको काट्नु, पुरै काट्नु के, घाँस काट्नु पनि मिल्छ, कागजहरू काट्नु पनि मिल्छ। छाजु। छाजु भनेको प्राय। छाजु भनेको प्राय। यो छारुदा भनेको चाहिँ घाँस काट्नु चाहिँ मिल्दैन, घाँस काट्नु अर्कोवाला आउँछ है। तपाईँलाई अहिले त्यो के अहिले नर्मल त बुझ्दा चाहिँ कागजहरू काट्नु, चट्टै छिनाएर काट्नु, तरकारीहरू काट्नु भनेर बुझ्नुभयो हुन्छ। छुसो। छुसो भनेको ठेगाना। छुरो। छुरो भने फेरि प्राय। छुई भने नि मुसा। ल मसँगै एकचोटि तारा सिकाउनु। छ, छा, छे, छा, छा दा, छादा भन्दै जानु है। छे दा, छेदा, छारुदा, छारुदा, छाजु, छाजु, छुसो, छुसो, छुरो, छुरो, छुई। यसै गरी अब हामीले चाहिँ यो शब्दको अगाडि आउँदाखेरि चाहिँ उच्चारणमा परिवर्तन हुने शब्दहरू पढ्यौँ। यति मात्र हो त कोरियन भाषाको यो वर्णहरू? अभियसली होइन, छैन त। ग, न, द देखिबाट हाम्रो कहाँसम्म छ? चसम्म छ। भने यदि शब्दको अगाडि आयो ग आयो भने चाहिँ हामीले के पढ्छौँ यसलाई? ख। द आयो भने उच्चारण थ, यो थ हो नि त। ब आयो भने ब को उच्चारण फ, र ज आयो भने ज को उच्चारण के गर्नुपर्छ अरे? छ, हो कि होइन? भने जस्तै गरी अब सर अघि नै भनिदिनु भयो भए त ग को उच्चारण ख, द को थ, ब को फ, ज को छ भनेर भनिदिनु भयो भए त हामीले यत्रो टाउको दुखाउनै पर्दैन थियो नि होइन भनेर भन्नु होला। तर हामीले मिनिङ सहित पढ्न पनि सिक्यौँ नि त। ल हेर्नु त, अब यसलाई के पढ्यौँ? गादा नभनेर के पढ्नु पर्यो? खादा भनेको जस्तै गरी फेरि अब यो ल नादा हेर्नु त, यसको ना दा आयो। ल अब यसलाई के हाल्ने? अब न यसको पनि चेन्ज हुन्छ कि हुन्छ? अभियसली हुँदैन है, किनकि यो 19 वटा मध्ये 4वटाको चाहिँ सुरुमा चेन्ज हुन्छ, यसको हुँदैन। जस्तै अब यसलाई के पढ्नु पर्यो? नलाई आ ना छ, नादाको नादै हुन्छ। यो के हुन्छ अब? के हो यो? हा अनि दा के भयो? हादै हुन्छ। बुझ्नुभयो नि? के हुन्छ यो? छिरुदा, छिरुदै हुन्छ के। भन्नुको मतलब के रहेछ भन्दाखेरि गदेखिबाट चसम्म चाहिँ यो गदेखि चसम्म चाहिँ यो चारवटा चाहिँ चेन्ज हुँदो रहेछ, बाँकी चाहिँ जुन शब्दको अगाडि आउँछ त्यही उच्चारण गर्नुपर्ने हुन्छ। यसरी नै आजको क्लास चाहिँ हामी अफ गर्छौँ। त्यति मात्र होइन, भोलि पढ्ने पनि कुरा नि थोरै हेरौँ ल। भोलि पढ्ने पनि कुरा चाहिँ के छ भन्दाखेरि यो ल यस्तो, अब यसलाई के पढ्ने? तल तल झुन्डिएको अक्षर छ नि त, यो तल झुन्ड्या हो, झुन्ड्या हो कि होइन? यो पनि झुन्ड्यो, यो झुन्ड्यो। अब यसै गरी यसलाई कसरी पढ्ने, अब यसलाई के पढ्ने, यसलाई के पढ्ने भनेको यो झुन्डिएको अक्षर जसलाई कोरियनमा फाच्छिम भनिन्छ, यो फाच्छिम सम्बन्धी हामी भोलि भिडियोमा बनाएर म हालिदिइहाल्नेछु। आज यसै गरी घरमा राम्रोसँग पढ्नुहोला, अध्ययन गर्नुहोला। यदि मेरो भिडियो चाहिँ पढाएको राम्रोसँग बुझ्नु भएको छ भने प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै आफ्नो साथीहरूलाई पनि, पढ्न चाहने साथीहरूलाई चाहिँ मेरो भिडियो सेयर गर्नुहोला, कमेन्ट, लाइक, त्यस्तै गरी सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। 감사합니다।